पूर्व राजा ज्ञानेन्द्रको पर्दा, सुटर निखिल गुप्तासँग $1 लाख डिल, अमेरिकी रिपोर्ट, राजा वीरेन्द्रको हत्याको सारा नालीबेली। निखिलले अमेरिकी अदालतमा दिएको बयान, दरबार हत्याकाण्डको सारा वृत्तान्त को क्रीडास्थल कसरी बन्न पुग्यो, विक्रम सम्वत 2007 साल यताको नेपाली राजनीतिको सारा वृत्तान्तहरूको संग्रह अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। साथै राष्ट्रसङ्घका महासचिवले उठाएको प्रश्न र धारा 99 को प्रयोगको बेली विस्तार। दृश्यमा यहाँहरूले देखिए नाइकेको कोडनाम CC1 र अन्य 3 जना सहित 4 जनाको खेल आखिर किन लुक्न सकेन हत्यारा समूहको रहस्य? राजा वीरेन्द्र र उनको परिवारलाई कसले मार्यो? सार्वजनिक भएको यो भत्काउनका लागि मात्र हो या अरू पनि कारण छन्? ज्ञानेन्द्र समर्थक राजावादी समूहलाई धार्मिक आवरणमा इन्डियाले आखिर किन लगानी गरिरहेको छ? राजा बन्नै नपाउने थाहा पाएर पनि आखिर किन ज्ञानेन्द्र शाह गणतन्त्र विरुद्धको षड्यन्त्रमा इन्डियाको कठपुतली बन्न बाध्य भए या सहमत किन भए त भन्ने विषय उत्सुकताका साथ हेरिएको सारा घटनाको बेली विस्तार। दरबार हत्याकाण्ड कसले गर्यो भन्ने प्रश्नको जवाफ अनेक कोणबाट आउने गरेको पाइन्छ। इन्डियन गुप्तचरले मारेको हो होइन, अमेरिकी CIA पनि सघाएको थियो। हजारौं सैनिकहरूको एक दर्जन घेराभित्र रहेका राजा रानीलाई कुनै पनि विदेशी मात्रको समूहले मार्न सक्ने सम्भावना नै हुँदैन। यसकारण धन र गद्दीका लोभी ज्ञानेन्द्र शाहलाई प्रयोग गरेर CIA र इन्डियन गुप्तचर निकाय रले मारेको हो। राजनीतिक दल र त्यसका नेताहरूमध्ये कसैलाई लालच र कसैलाई धम्की सहितको परिबन्धमा पारेर चुप लाग्न बाध्य गरायो। त्यसो त वर्षौंदेखि सामन्तवादको अन्त्य र गणतन्त्रको स्थापनाका लागि सङ्घर्ष गर्दै आइरहेका शक्तिहरूलाई लागेको हुनुपर्छ। कुचोले बढार्नु पर्ने धुलोलाई हावाले उडाइदिएकोमा के को खसखस? कथनी, अनुमान, विश्लेषण र आशंका यतिमा मात्र सीमित छैनन्। ज्ञानेन्द्रको चलाखीको पर्दा उघार्ने गरी आएको अदालतको फैसलाको विवरणले घटनालाई थप सशङ्कित बनायो। हत्यामा संलग्न या सहयोगी सैनिकहरूलाई ज्ञानेन्द्रले राजा भएपछि भरपूर सुविधा र सहुलियत दिए भने घटनालाई व्यवस्थापन गर्नका लागि अमेरिका र इन्डियाले मोटो धनराशि खर्च गरिएको थियो। राजा वीरेन्द्रको वंशनाश गरेपछि अमेरिकामा रहेको वीरेन्द्रको सम्पूर्ण सम्पत्ति ज्ञानेन्द्रको नाममा सारियो। यस कार्यमा नेताहरू मौन बसिदिए। यस्ता जघन्य अपराधका कारण सजायको त्रास अनि धनको लालच नहुँदो हो त ज्ञानेन्द्र शाहले यति सजिलै राजगद्दी छोड्ने नै थिएनन्। पछिल्लो समय ज्ञानेन्द्र शाहको स्थिति र निखिल गुप्ता हविगत एउटा प्रमाण बनेको छ। यी सबै कुराले नेपालमा गणतन्त्र आयो। अक्सर नेपाली समाजमा यी र यस्तै अनुमान अनि कथनीहरू प्रचलनमा रहेको पाइन्छ। तर पनि सत्य र घटनाको वास्तविकता आखिर के हो त? यी भनाइहरूमा कति सत्यता छ? आज सप्रमाण विवरणहरू प्रस्तुत गर्ने जमर्को गरिएको छ। राजा वीरेन्द्रको हत्याको विषय अझै रहस्यको गर्भमा रहेको बताउँदै आइरहिएको परिप्रेक्ष्यमा सारा कौतूहलताहरूको निराकरण गर्दै यो प्रमाणसहितको विवरण सार्वजनिक भएको हो। गिरोहका सेकेन्ड म्यान को थिए त निखिल गुप्ता? हत्याका लागि कति पैसा उनले लिएका थिए? मार्नका लागि कस्ता कस्ता हरकतहरू गरियो? अमेरिकी कानुनदेखि फैसलाका आधार र तथ्यहरूको सङ्गालो सुटरका रूपमा प्रयोग गरिएका व्यक्तिको नाटकीय रूप बाहिर आएसँगै हत्या समूहका मुख्य 4 जनाको नामसहितको विवरण सार्वजनिक हुन पुग्यो। आखिर ज्ञानेन्द्रसँग कसरी गरिरहेको रहेछ बार्गेनिङ? राजावादीहरूलाई लगानी गर्नु इन्डियाको आखिर कुन स्वार्थको परिणति हो अनि इन्डियाको स्वार्थमा नाच्न राजावादीहरू किन बाध्य भए त? सुटरले नै उपलब्ध गराएको विवरण र सम्बन्धित रिपोर्टसहितको बेली विस्तार। कालो किताबको अन्तर्राष्ट्रिय ब्युरोद्वारा तयार गरिएको आजको विशेष भाग अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला। अब रिपोर्ट विस्तारमा। यी त भए घटना र प्रवृत्तिको सामान्य चर्चा अनि आशंका, आरोप र विषयवस्तुको सामान्य परिचर्चा। अब रिपोर्ट विस्तारमा। विक्रम सम्वत 2058 साल जेठ 29 गते राति शुक्रबार राजा वीरेन्द्र, रानी ऐश्वर्य, युवराज दिपेन्द्र र अधिराज कुमार निराजन सहितका राजपरिवारका सदस्यहरूसहित रोल क्रम अनुसार ज्ञानेन्द्रभन्दा अगाडि राजगद्दीको दाबी गर्न सक्ने सम्भावना रहेका सबै राजपरिवारका सदस्यहरूको नारायणहिटी राजदरबारभित्रै वंशनाश गरिएको रहेछ। यो घटना रातको करिब 8 बजेको पेरिफेरीमा भएको थियो।
सञ्चारको निर्विकल्प एउटा मात्र साधन थियो रेडियो नेपाल। भोलिपल्ट 20 गतेदेखि देशमा कुनै अनिष्ट भइसकेको गाईगुई चर्चा हुन थाल्यो। गाउँभरिमा जम्मा जम्मी एउटा घरमा रेडियो थियो। त्यस बेला गाउँमा कसैको पनि घरमा टेलिभिजन थिएन। सहरका निश्चित घरहरूमा मात्र सीमित रहेको बिजुली बत्ती गाउँमा हुने कुरै थिएन। सरकारी रेडियो र टेलिभिजन नेपालको ग्रामीण भेगको सूचनाको एक मात्र विकल्प थियो। ती तमाम सञ्चार माध्यमहरूले यस घटनाको बारेमा कुनै पनि समाचार दिएनन्। तर पनि पुरै गाउँ गाउँमा ज्ञानेन्द्रको आपराधिक कर्तुत भन्दै गाईगुई सुरु भइसकेको थियो। हुन त राजाको शासनकालमा दरबारिया शक्तिको संरक्षण अनि संलग्नतामा भएका हत्या, तस्करी र जघन्य अपराधका विषयहरू समाचार बनाउन बन्देज लगाइएको बावजुद पञ्चायतकालमा पनि गाउँघरमा यस्ता प्रवृत्तिको गाईगुई चुपचाप अनि गोप्य रूपमा भने चर्चा हुने गर्दथ्यो। धार्मिक सनातनी प्रवृत्तिका मानिसहरूले भगवान विष्णुको अवतारका रूपमा आफ्नो पूजा कोठामा राजा रानीको फोटो राखेर पूजा गर्ने प्रचलन थियो भने राजाले टेकेको पैतलाको माटोको निधारमा टीका लगाउन पाउने मान्छे भाग्यमानी हुन्छ भन्ने अन्धविश्वास अर्थात् मान्यता स्थापित थियो। तर राजा वीरेन्द्रको हत्यापछि भने यो मान्यताप्रति नागरिकहरूले विश्वास गर्न छोड्दै गए। यस क्रममा ज्ञानेन्द्रलाई राजा मान्न तयार भएका जनताहरूको संख्या घट्दै गयो। तर पनि 2007 सालपछि 2058 सालमा दोस्रो पटक फेरि पनि ज्ञानेन्द्र शाह नेपालको राजा भएका थिए। वीरेन्द्रको हत्या घटनापछि नागरिकहरूमा भयानक आतंक बढ्दै गयो। विगतमा त्यस्तो खराब चरित्र भएको ज्ञानेन्द्र शाह यो देशको राजा भयो भने के गर्ला, शक्ति र सम्पत्तिको लागि उसले के चाहिँ गर्न बाँकी राख्ला भन्ने जस्ता त्रासले गाउँ बस्तीहरू ग्रसित थियो। सर्वसाधारण नागरिकहरू बीच हुने यस्ता अनुमान र चर्चाका विषयहरू प्रशासनले थाहा पाए मात्र उनीहरूलाई पक्राउ पर्ने त्रासका बीच काने खुसी कुराकानी भइरहेका थिए। उता युवराज हुने सम्भावना रहेको पारस शाहको कैयौं हत्या अनि अश्लील आपराधिक घटनाहरूको इतिहासले नेपाली समाजलाई राज संस्थाप्रति थप निराशा बढाइदिएको थियो। वीरेन्द्रको वंश हत्याकाण्डपछि श्रीपेचको एक्लो हकदार बनेका ज्ञानेन्द्रको विगतका चरित्र अनि विषयहरू गाउँ गाउँमा झन घनीभूत रूपमा चर्चा हुन थाल्यो। ज्ञाने चोर भन्दै नागरिक आक्रोश भुसको आगो सरी बढ्न थाल्यो। कर्फ्यूका बावजुद राजा वीरेन्द्रको हत्याको विरोधमा हजारौं समर्थकहरूले काठमाडौँमा प्रदर्शन गरे। हिन्दू धर्मका अनुयायी युवाहरूले हत्यारालाई दरबारमा होइन जेल हालियोस् भन्दै नारायणहिटी राजदरबार घेराउ गरेसँगै कैयौं प्रकारका आक्रोशित नाराहरू लगाएका थिए। सेनाको गोलीको समेत प्रवाह नगरी उत्रिएका तमाम प्रदर्शनकारीहरूले त्यही दिन सडकबाटै घोषणा गरे। हिन्दूहरूको प्रतीकको रूपमा ठानिएको राजसंस्था र राजा रानी समेत मारिएसँगै सारा विश्वास अनि मान्यता पनि आज नै अन्त्य भयो। राजा रानीलाई भगवानका रूपमा पूजा गर्ने नेपाली परम्परालाई उसै गरी निरन्तरता दिनुपर्ने भन्दै राज्यको अघोषित उर्दी भए पनि त्यसको कुनै पनि असर देखिएन।
While hundreds marched in a demonstration of anger at the massacre, many shouting, "Kill the murderers." As Prince
यति मात्र होइन, दरबार हत्याकाण्ड यताका समय अति धार्मिक प्रवृत्तिका सनातनी नेपालीहरूले स्वविवेक अनि स्वेच्छाले ज्ञानेन्द्रको तस्बिरमा पूजा गर्न छोडिदिए। ज्ञानेन्द्र राजा भएपछि दरबार हत्याकाण्डको विषयमा नाटकीय रूपमा अनुसन्धानको मञ्चन गरियो। काल्पनिक र अनुमानित आरोप लगाउँदै हत्याको सारा दोष युवराज दिपेन्द्रलाई थुपारिदिने काम भयो। दिपेन्द्रलाई लगाएका हरेक आरोपहरू अपत्यारिलो र झुटो देखिन थालेपछि नागरिक आक्रोश अझ बढ्दै गयो। जब ज्ञानेन्द्रले घटनास्थलको नामो निशान मेटाएर भत्काइदिए त्यसपछि भने उनीमाथिको आशंका झनै बढेर गयो। त्यसपछि हत्याकाण्डमा बचेकी प्रेक्षा शाहलाई समेत हेलिकप्टरबाट रारातालमा खसालेर हत्या गरिदिएको समाचारले नागरिक आक्रोशलाई झनै बढाइदियो। यो त भयो नेपालको दुर्दशा अनि नेपाली जनताको आशंका, आरोप र विषयवस्तुको सामान्य पृष्ठभूमि। अब रिपोर्ट विस्तारमा। इन्डियन जासुसी गिरोहको सहयोगी को हुन् त निखिल गुप्ता? कति पैसा लिएका थिए? भयानक हत्याकाण्डको नालीबेली सहित सयौं विषयको सनसनीपूर्ण खुलासा अन्त्यसम्म हेर्ने प्रयास गर्नुहोला।
यस रिपोर्टको मुख्य विषय चर्चा गर्नुभन्दा पहिले घटनाको यो पृष्ठभूमि स्मरण गर्न अति जरुरी हुन्छ। कम्युनिस्ट नेता मदन भण्डारी र नारायणहिटी दरबारभित्र हजारौं सेनाको घेरामा रहेका राजा वीरेन्द्र सहित उनको सपरिवारको हत्याको विषयको रहस्य र वास्तविकता के हो प्रष्ट जवाबसहित यसको यथार्थबारे पछिल्लो पुस्ता अनभिज्ञ रहे पनि आज भने अमेरिकाको न्युयोर्कबाट रहस्यमय तथ्यहरू बाहिरिएको छ। यतिका समयसम्म अनुमानको गर्भमा रहेको यस भीषण घटनाको यथार्थ समेत नेपाली जनतालाई प्रष्ट गरिदिएको छ। यस घटनाले अमेरिकी अदालतमा सुरु भएको मुद्दाको बहस पैरवीसँगै सार्वजनिक भएका तथ्यहरूले दुनियाँलाई आश्चर्यमा पारेको छ। इन्डियाले चाहेमा विश्वका जुनसुकै देशका जुनसुकै स्तरका नागरिकहरूलाई जहाँसुकै पनि मारिदिन सक्ने तागत राख्दछ। यो घटना सार्वजनिक भएसँगै यसका अन्तर्वस्तुहरू थप महत्त्वका साथ अध्ययन भइरहेका छन्। यो समाचारले इन्डियाको अत्याचारको विषयमा बोल्ने जोसुकैलाई जहाँसुकै पनि हत्या गरिन्छ भन्ने भयानक तथ्य समेत सार्वजनिक गरिदिएको छ। यति मात्र होइन, एक पटक सम्पूर्ण नेपालीलाई यो घटनाले पुनः आतंकित गरेको छ भने अमेरिका जस्तो बलियो कानुन भएको देशलाई समेत इन्डियाले प्रभावित पार्न कस्तोसम्म हरकत गर्दो रहेछ र इन्डियाको यस हरकत विरुद्ध अमेरिकाले कठघरामा उभ्याउने प्रयास कसरी थाल्न सक्दो रहेछ भन्ने यथार्थ पनि सतहमा आएको छ। आखिर हत्याको योजना कसरी बन्यो? अमेरिकाबाट सार्वजनिक भएको घटनाको नालीबेली भन्दा पहिले इन्डियाको चलाखीको यो इतिहास हेरौँ। नेपाल जस्तो तरल राजनीति र असक्षम कर्मचारी तन्त्र भएको देशका लगभग हरेक क्षेत्रमा इन्डियन गुप्तचरका एजेन्टहरूको घुसपैठ स्थापित रहेको विश्लेषण पटक पटक प्रमाणित हुँदै आइरहेको छ। त्यसो त केही घटनाले इन्डियन गुप्तचरको क्षमतालाई विश्वभर चर्चित समेत गराएको छ। नेपालको विषयमा भन्ने हो भने विक्रम सम्वत 2007 सालमा जहानिया राणा शासन विरुद्धको क्रान्तिको सफलतासँगै दिल्लीबाट काठमाडौँ आएका राजा त्रिभुवन र क्रान्तिकारी पार्टी काङ्ग्रेसका नेताहरूले सयौंको संख्यामा इन्डियन गुप्तचरहरूलाई आफ्नो सचिवालयको प्रमुख बनाएर नियुक्ति दिएका थिए। शाही सेनाको खटनपटनको अधिकार समेत इन्डियन जासुसको हातमा सुम्पिनका लागि राजा समेत तयार भएका थिए। मन्त्री परिषद, संसद र राजदरबारको सञ्चालन समेत इन्डियाद्वारा खटाइएको व्यक्तिको हातमा सुम्पने कार्यका लागि राजा र नेता समेत सहमत भएका थिए। हुन त त्यसबेला इन्डियाको प्रस्तावमा सहमत नभएको भए जहानिया निरङ्कुश राणा शासनको भर्खरै मात्र अन्त्य भएपछि प्रजातन्त्र स्थापित भएको थियो। भर्खरै जन्मिएको त्यस प्रजातन्त्रलाई उल्टाएर पुनः राणा शासनको समर्थनमा इन्डियाले षड्यन्त्र गरिदिने निश्चित थियो, अर्थात् नेपालमा अर्को विद्रोहको बिउ थपिदिने निश्चित थियो। बाँकी कुरा राजा र नेताहरूको असक्षमताले निम्त्याइदिएको थियो। यस त्रासमा परेर राजा र राजनैतिक दलहरूले इन्डियाको पक्षमा काम गरेको बताइन्छ। 7 दशक अगाडिको त्यस घटना जस्तै गरी यस बेला पनि राजावादीहरूलाई उचालेर इन्डियाले नेपालसँग ब्ल्याकमेलिङ गरिरहेको यथार्थसँगै नेताहरूको असक्षमता पनि उसै गरी कारक बनेर सतहमा आएको छ। यसरी विक्रम सम्वत 2007 साल यता नेपाल पूर्ण रूपमा इन्डियाको क्रीडास्थलका रूपमा विकसित हुँदै गयो र इन्डियाको मनोबल एकपछि अर्को गर्दै बढ्दै गयो। विगतको यो विरासतमा रहेको इन्डियाले आफ्ना प्रयासहरू लगातार जारी राखिरहँदा नेपाली पक्षले इन्डियाको जालो तोड्न कैयौं प्रयास गरे पनि पूर्ण सफलता पाउन सकेन। यसको परिणाम आज देखिएको छ। जसको हत्या गर्नुपर्ने हो उसको शत्रुसँग सम्बन्ध स्थापित गरी लालचमा पारेर प्रयोग गर्नु षड्यन्त्रकारीको चरित्र हो। कसैको पनि हत्या गर्नुभन्दा पहिले आफ्ना सहयोगी पात्रहरूको पहिचान गरी बृहत परिचालन गरिने नै भयो। कसैको हत्यापछि प्रत्यक्ष लाभ प्राप्त गर्ने व्यक्ति र समूहलाई हातमा लिन पनि उत्तिकै जरुरी हुन्छ। कसैको हत्यापछि अर्को विरोधी पार्टीका प्रतिस्पर्धी नेताहरूलाई फाइदा हुनेछ, यसकारण आफ्नै पार्टीका नेताहरूले पनि हत्यारालाई सहयोग गर्नु अनौठो कुरो भएन।
कसैको शक्ति, क्षमता र लोकप्रियताले आफ्नै पार्टीभित्र पनि प्रतिस्पर्धा बढाएको हुन्छ। त्यसका विरुद्ध पार्टीभित्र पनि षड्यन्त्र गर्नेहरूको समूह स्थापित भइसकेको हुन्छ। यसकारण आफ्नै पार्टीका नेताहरूले समेत हत्यारालाई सहयोग गर्ने गरेका कैयौं उदाहरणहरू पाइन्छन्। उसको लोकप्रियताका कारण विरोधी पार्टीहरूले ठूलो चुनौती पनि भोगेको हुन सक्छ। यस्तो स्थितिमा पनि विरोधी पार्टीहरूले हत्याराको समर्थनमा काम गर्ने गरेको बताइन्छ। उसको हत्यापछि आफ्नो शासन र व्यवस्था निर्वाध चल्ने बुझाइमा पनि हत्यारा समूहलाई सहयोग गर्नु अनौठो भएन। त्यसो त कसैको हत्या गरेपछि आफूले चाहेको राजनैतिक व्यवस्था स्थापित गर्न सहज हुने बुझाइमा पनि कैयौं अपराध हुने गरेको विषय सतहमा आउने गरेको पाइन्छ। प्रधानमन्त्री हुन होस् या राजा या राजाभित्र पनि शक्ति हत्याउन भएका कैयौं षड्यन्त्रहरू आपराधिक प्रवृत्तिका षड्यन्त्रहरू भएको पाइन्छ। नेपालको इतिहास स्मरण गर्ने हो भने भण्डारखाल र कोत पर्वमा सामूहिक रूपमा सयौं मान्छेको हत्या भयो। यो राजा र प्रधानमन्त्री बीचको युद्धको परिणाम थियो र राणा शासनको बीजारोपणको कारक थियो। एक थान प्रधानमन्त्री हुन र आफ्ना छोराहरूमा रोलक्रम स्थापित गर्न एक भाइका छोराहरूले अर्का भाइका छोराहरूको सामूहिक हत्या गरेको विषय पनि नेपालमा सामान्य रूपमा हेरिँदै आइएको पाइन्छ। 240 वर्षको राज संस्थाको इतिहासमा नेपालमा एकाध राजा बाहेक अधिकांश सम्झन लायक रहेनन् र कैयौं अपराध र षड्यन्त्रमा लीन रहेको पाइन्छ। राजा हुने र सम्पत्ति हत्याउने लडाईँमा भएका कैयौं हत्या र हिंसाका घटनाहरू स्मरण गरी साध्य छैन। यो त भयो नेपालको घिनलाग्दो राजनीतिको पृष्ठभूमि। राजा वीरेन्द्रको वंशनाश गरिएपछि उनै वीरेन्द्रका माइला भाइ ठानिएका ज्ञानेन्द्र शाह नेपालको राजा भए। ज्ञानेन्द्रले आफू राजा हुँदा वीरेन्द्रको खरबौं सम्पत्ति समेत एकाएक रातारात एकलौटी पारेको भनेर छाउनीको जग्गासँग सम्बन्धित सर्वोच्च अदालतको फैसलाले घटनालाई पुष्टि नै गरिदिएको थियो। राजा वीरेन्द्रको हत्यापछि उपचारमा अवरोध, मृतकहरूको पोस्टमार्टममा रोक लगाउने हरकत र उक्त हत्याकाण्डलाई सामसुम पार्न तत्कालै घटनास्थल भत्काएर नामो निशान मेटाइएको विषयसहितका कारणले ज्ञानेन्द्र शाहमाथि कैयौं आशंकाहरू थपिएका थिए। त्यसो त यस घटनाको नाटकीय अनुसन्धानको प्रपञ्चलाई लिएर पनि थप आशंकाहरू भएका थिए। त्यस हत्या घटनाकी एकजना जीवित साक्षी प्रेक्षा शाह, जसले यथार्थहरू बाहिर ल्याइदिने सम्भावनाका आशंका सहितका विषयहरू चर्चामा रहेका बेला उनलाई समेत हेलिकप्टरबाट खसालेर हत्या गरिएको विषय सतहमा आएको थियो। यो त भयो रिपोर्टका हाइलाइट र घटनाहरूको पृष्ठभूमि। अब इन्डियाको दशा बनेर सार्वजनिक भएको तथ्यसहित आजको खास रिपोर्ट प्रवेश गरौँ। इन्डियन सरकारले गुरपतवन्त सिंह पन्नुको हत्या गर्ने निर्णय गर्यो र आफ्ना गुप्तचरहरूलाई आदेश दिएसँगै यस हत्याकाण्डको तयारीले तीव्रता पाएको थियो। यसरी इन्डियाले आफ्नो सम्पूर्ण सुरक्षा संयन्त्र र कूटनैतिक च्यानलहरू पूर्ण रूपमा परिचालित गर्यो। सन् 2023 को मे महिनादेखि इन्डियन खुफिया निकायले आफ्नो संयन्त्रलाई अमेरिकामा खटाएको थियो। निखिल गुप्तालाई सुटर खोज्न लगाइयो। इन्डियन जासुसी अधिकारीको सल्लाह मुताबिक गुप्ताले एक हत्यारा समूहको नाइकेसँग कुराकानी गरे। उक्त हत्यामा सहभागी सुटरलाई 1 लाख अमेरिकी डलर पुरस्कार दिने सहमति गरिएको थियो। इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीको राजनीतिक केन्द्र ठानिने गुजरातका स्थायी बासिन्दा निखिल गुप्ता अमेरिका बस्दै आइरहेका थिए, जो लागु औषध र हात हतियार सम्बन्धी कसुरमा इन्डियन प्रहरीको खोजीमा रहेका अपराधी हुन्। यस हत्यामा मुख्य 4 जना संलग्न रहे। यस हत्या षड्यन्त्रमा नाइके देखिएका इन्डियन अफिसरको कोड नाम CC1 दिइएको छ अनि उनै CC1ले निखिल गुप्तासँग सम्पर्क गरे। तपाईले मेरो काम गर्नुपर्छ, हामी जसरी पनि एकपटक भेटौँ। तपाईले मेरो शर्त मानेर काम गर्नुभयो भने इन्डियन प्रहरीमा रहेको तपाईको अभियोगबाट तपाईले सफाई पाउनुहुनेछ। यो इन्डियन सरकारको निर्णय हो। इन्डियामा रहेको फौजदारी कसुरको अभियोगबाट सफाई पाउने ग्यारेन्टी गर्दै इन्डियन सरकारको खुफिया निकायका उच्च तहका अधिकृत CC1ले भने।
गुरपतवन्त सिंह पन्नु नामका एकजना न्युयोर्कमा बस्दछन्। इन्डियन सरकारले उनलाई मार्नुपर्ने निर्णय गरिसकेको छ। पन्नुलाई मार्नका लागि तिमीले हामीलाई सहयोग गर्नु पर्यो। ती इन्डियन जासुसी अधिकारीले गुप्तालाई भने, जसरी पनि तिमीले एकजना भाडाको सुटर खोज्नुपर्छ। यसरी एकजना इन्डियन सरकारका प्रतिनिधि र अर्का अपराधी भनेर इन्डियन प्रहरीले नै खोजिरहेको व्यक्ति निखिल गुप्ता बीच अमेरिकामा सहमति भयो। निखिल गुप्ताले पनि आदेश र सहमति मुताबिक अमेरिकामा आपराधिक गतिविधिमा सक्रिय समूहको खोजी गर्न थाले। यसै क्रममा एकजना अमेरिकन फेला पर्यो। जब सुटरलाई दिने पैसाको बारेमा इन्डियन सरकारका खुफिया प्रतिनिधिले आफ्नो सरकारलाई यस बारेमा जानकारी पठाए र सुटरलाई $1 लाख दिने सहमति गरियो। अमेरिकामा चलिरहेको यस मुद्दामा गुरपतवन्त सिंह पन्नुको हत्याका लागि तयार गरिएको भाडाका सुटरको कोड नाम युसी भनेर राखिएको छ। हत्या सेटिङको नेतृत्व गरेका इन्डियन जासुसी अधिकारीको कोड नाम भने CC1 राखिएको छ। यी तमाम तयारीहरू पुरा भइसकेपछि यो कहानीले एकाएक रहस्यमय र भयानक मोड लिन पुग्यो। इन्डियन खुफिया अधिकारी अर्थात् CC1 को निर्देशन र निखिल गुप्ताको प्रयासमा खोजिएको भाडाका सुटरले यो घटनालाई अझ भयानक मोडमा पुर्याइदिए। त्यसपछि युसी कोड नाम दिएको भाडाका सुटर निखिल गुप्ता, CC1 code नाम दिएको इन्डियन जासुस अधिकारी र पैसा आदान प्रदानमा भूमिका खेल्ने अर्को एकजना व्यक्तिको कुराकानी र गतिविधिले विश्वलाई हल्लाउने यथार्थ सतहमा ल्याइदियो। यो तमाम यथार्थ आखिर अमेरिकी CIA को हातमा कसरी पुग्यो त? यो विषय अत्यन्तै रहस्यमय र सनसनीपूर्ण रहेको छ। सन् 2023 को जुन 2 मा CC1 code नाम दिइएको इन्डियन खुफिया अधिकारीले निखिल गुप्तालाई म्यासेज पठाउँदै भनेका थिए, गुरपतवन्त सिंह पन्नुको हत्या गर्न जरुरी भइसक्यो, आजसम्म किन ढिलो भयो? हामीसँग अब अत्यन्तै थोरै मात्र समय बाँकी छ। इन्डियन सरकारले तोकेको समय गुज्रिन लागिसक्यो, म अत्यन्तै दबावमा छु। गुप्ताले उक्त एसएमएसको जवाफमा लेखेका थिए, जति सक्दो छिटो काम गर्न मैले पनि प्रयास गरिरहेको छु, उक्त सुटरसँग कुराहरू भइरहेका छन्। त्यसको भोलिपल्ट अर्थात् जुन 3 मा निखिल गुप्ताले भाडाका अमेरिकी सुटरलाई अडियो कल गर्दै छिटो हत्या गर्नुपर्ने बाध्यता भएको जानकारी गराउँछन्। जुन 9 मा इन्डियन खुफिया र निखिल गुप्ताको सहमतिमा भाडाका अमेरिकी सुटरलाई दिने भनिएको $1 लाख मध्ये $15,000 पेस्कीका रूपमा पुर्याउनका लागि एकजना युवालाई परिचालित गरिएको हुन्छ। त्यसपछि इन्डियन खुफियाले हत्या गर्नुपर्ने पन्नुको घर, मोबाइल नम्बर, फोटो, आवत जावतको ट्र्याकिङ डिटेल, हुलियासहित सम्पूर्ण विवरण निखिल गुप्तालाई पठाउँछन्। निखिल गुप्ताले इन्डियन जासुसी अधिकारीबाट प्राप्त भएको विवरणहरू र निर्देशनहरू युसी कोड भएका भाडाका अमेरिकी सुटरलाई पठाउँछन्। तर ती सुटरले विभिन्न मनासिब कारणहरू देखाएर विभिन्न बहाना गरेर काममा लगातार ढिलासुस्ती गरेपछि निखिल गुप्ताले ती भाडाका अमेरिकी सुटरलाई प्रभाव र प्रलोभनमा पार्नका लागि भन्दछन्, यो काम छिटो गर्नु पर्यो, हामीले मार्नुपर्ने मानिसहरूको संख्या धेरै छ, अरू काम पनि हामी तपाईलाई नै दिनेछौँ, तपाईलाई पत्यार लागेन भने यो भिडियो हेर्नुहोस्। यही 18 जुनको दिन हामीले क्यानाडामा हरदीप सिंह निज्जरको हत्या गराएका थियौँ भन्दै तमाम हत्या घटनाको भिडियो समेत पठाइदिन्छन्। जब इन्डियन पक्षले कुनै पनि हालतमा जुन 29 भित्र पन्नुको हत्या गरिसक्नुपर्ने डेडलाइन दियो, त्यसपछि भने यो विषय इन्डियाको काल बनेर बाहिर आउन पुग्यो। यी सारा घटना र कैयौं प्रमाणहरू जुटिसकेपछि जुन 30 मा अमेरिकी प्रहरीले निखिल गुप्तालाई पक्राउ गर्छ। अमेरिकी सुरक्षा एजेन्सी र अदालतसँगको बयानमा गुप्ताले आफूमाथिको तमाम आरोपहरू स्वीकार गर्दै भन्दछन्, इन्डियन जासुसी अधिकारीहरूले दिएको निर्देशन र प्रलोभनमा परेर यो हत्याको योजनामा म सहभागी भएको हुँ। यो घटनाको भित्री रहस्य यस्तो छ।
युसी कोड नाम दिएका व्यक्ति कुनै भाडाका सुटर नभएर अमेरिकी खुफिया निकायका अफिसर हुन्छन्। जब यो विषयका सारा प्रमाणसहित अदालतमा घटना प्रवेश हुन्छ त्यसपछि मात्र इन्डियन पक्षले यसको वास्तविकता थाहा पाउँछ। अपराधीको अभिनय गर्दै विभिन्न आपराधिक गिरोहको सदस्य जस्तो बनेर ती अमेरिकी जासुसले प्रस्तुति दिएका थिए। यो कुरा इन्डियन सरकारले थाहा पाउनै सकेन र लगातार ती अमेरिकी जासुसको गोलचक्करमा फस्दै गयो। इन्डियन जासुसी अधिकारीहरूले ती सिआइएका अफिसरलाई भाडाको सुटर ठानेर व्यवहार गर्दै गए र पत्याउँदै गए, तर अमेरिकी गुप्तचर एजेन्सीहरूले इन्डियन जासुसी अधिकारीहरूको बारेमा प्रति जासुसी गर्दै तमाम प्रमाणहरू सङ्कलन गर्दै गइरहेको थियो। अहिले यो तमाम प्रमाणहरूसहित अमेरिकी सङ्घीय न्यायालयमा 4 जना विपक्षी बनाएर मुद्दा दायर भएको छ। निखिल गुप्ता, CC1 code नाम दिइएको इन्डियन गुप्तचरका अफिसर र अन्य दुई सहयोगी सहित 4 जना विपक्षी बनेका छन्। यसरी यो विषय सप्रमाण अमेरिकी अदालत प्रवेश गरेसँगै इन्डियन सरकारको मुखुन्डो फेरि एकपटक सतहमा आएको छ। गुरपतवन्त सिंह पन्नुको हत्या गर्नका लागि भाडामा जुटाइएको सुटर ठानिएको व्यक्ति अमेरिकी सिआइएका जासुस अर्थात् अन्डरकभर एजेन्ट रहेको इन्डियन पक्षले पछि मात्रै थाहा पाएको विषयले उसको कमजोरी र आपराधिक मनोवृत्तिलाई विश्वमाझ उदाङ्गो बनाइदिएको छ। अमेरिकी माटोमा यसरी हत्याको षड्यन्त्र गर्नुलाई जघन्य कसुर मान्दै अमेरिकी कानुनले आखिर कस्तो फैसला गर्ने हो भन्ने विषयसँगै इन्डियाको आपराधिक चरित्रले नेपाल जस्ता कमजोर देशहरूलाई त्रास थपिदिएको छ। यस प्रकरणमा पनि पन्नुको हत्यामा सहयोग गर्नका लागि पन्नुका नजिकको मानिसहरू नभेटाएपछि उसले मुद्दा फिर्ता गरिदिने शर्तमा एक अपराधीलाई प्रयोग गरेको थियो। यो तमाम अपराध गर्न इन्डियन सरकारको प्रत्यक्ष निर्देशनमा इन्डियन जासुसी अधिकारीहरू अमेरिका जस्तो देशमा समेत परिचालित हुन्छन् भने उनीहरूले नेपालमा उथलपुथल र अशान्ति स्थापित गर्न कतिसम्म हरकत गरे होलान्, कति पैसा खर्च गरे होलान् र कति पैसा गर्न तयार हुन्छन् होला अनुमान भन्दा भयावह हुन सक्ने बताइन्छ। आफ्नो शर्त अनुकूल काम गरे मात्र सहयोग गर्ने या अपराधको विषय गोप्य राखिदिने शर्तमा विदेशी शक्तिले नेपालका शक्तिहरूलाई कति पटक कहिले कहिले कसरी परिबन्धमा पारे होलान् भन्ने विषयले नेपालको हविगतलाई पुष्ट्याउने गरेको बताइन्छ। अहिले पनि इन्डियाले ज्ञानेन्द्र शाहलाई राजा बनाइदिने उद्देश्य भने राखेको छैन, तर पनि गणतन्त्रलाई अस्थिर बनाएर नेपालसँग बार्गेनिङ गर्दै आइरहेको प्रमाणित हुँदै आइरहेको छ। त्यसो त माओवादीको जनयुद्धको समय दशौं हजार मानिसहरूलाई पक्राउ गरी हत्या गर्न पनि इन्डिया र अमेरिकाले नै ज्ञानेन्द्र र उसका सेनालाई उक्साएका थिए भनेर भन्ने गरिन्छ। त्यसपछि उक्त सामूहिक हत्याको विषयलाई लिएर ज्ञानेन्द्र र सेनाका अधिकारीहरूलाई अमेरिका र इन्डियाले धम्काएर आफ्नो पक्षमा काम गर्ने गरेको ठानिँदै आइरहेको छ। अहिले पनि प्रचण्ड र शेरबहादुरलाई उसै गरी यी शक्तिहरूले धम्क्याउने गरेको बताइन्छ। तर आज क्यानाडाका हरदीप सिंह निज्जर र अमेरिकामा पन्नुको हत्यामा इन्डियाको आपराधिक कर्तुतको विषयले नेपाल विरुद्ध यी दुई देश बीच हुँदै आइरहेको गतिविधिमा के बदलाव आउनेछ समयले देखाउनेछ। तर जे होस्, अमेरिकी कानुन र अदालती प्रक्रियालाई त्यहाँको कुनै पनि शक्तिले अनुचित प्रभावमा पार्न नसक्ने ठानिँदै आइएको हुनुले यसको परिणाम थेग्न इन्डियालाई सहज नहुने बताइन्छ। ज्ञात रहोस्, क्यानाडामा निज्जरको हत्या लगत्तै यिनै गुरपतवन्त सिंह पन्नुको इन्डियामा रहेको घर सहितको सम्पत्ति समेत कब्जा गरी इन्डियन सरकारले सिख समुदाय विरुद्ध भयानक घृणाको प्रचारबाजी गरेको थियो। त्यसो त निज्जरको हत्यामा आफ्नो संलग्नता नरहेको भनेर लगातार इन्डियाले इन्कार गर्दै आइरहेको थियो र कैयौं नाटकका षड्यन्त्रहरू पनि सार्वजनिक गरेको थियो। तर यस बेला भने इन्डियाले निज्जरको मात्र होइन पन्नुको हत्यामा कुन हदसम्म हरकत गरेको थियो सप्रमाण तथ्यहरू बाहिर आइदियो।
त्यसो त इन्डियाले आफूलाई इजरायलको सहयोगमा सैन्य शक्तिले सम्पन्न पार्ने रणनीति अन्तर्गत आतंककारी तवरले प्यालेस्टाइनको गाजापट्टीमा भीषण हत्या आतंक मचाउँदै बमबारी गरिरहेको इजरायलकै पक्षमा काम गरिरहेको दिल्ली यस बेला नेपालमा अधिक आलोचित छ, विश्वभरि आलोचित छ। तर पनि इन्डियाको आत्मबल किन एकपछि अर्को गर्दै बढिरहेको छ, विशेष अर्थपूर्ण तवरले हेरिएको छ। इजरायलको यस हरकतलाई नियन्त्रण गर्नका लागि राष्ट्रसङ्घले कैयौं पटक अनुरोध गर्यो र राष्ट्रसङ्घको तमाम निर्देशनहरूलाई इजरायलले लगातार लत्याउँदै आइरहेको थियो। यसरी इजरायलले किन राष्ट्रसङ्घलाई पटक पटक अटेरी गरिरह्यो त? यस्तो युद्ध उन्माद र अतिक्रमणकारी प्रवृत्तिहरू बढ्दै जाँदा भविष्यमा कमजोर राष्ट्रहरूले कस्ता चुनौतीहरू भोग्नुपर्ने हुन सक्छ? इन्डियाले नेपालमाथि गरेको षड्यन्त्र र ज्यादतीको स्तर कहाँसम्म पुग्ला, विशेष चिन्ताका रूपमा हेरिँदै आइएको छ। यस क्रममा राष्ट्रसङ्घका महासचिवले यस सङ्कटको स्थितिमा राष्ट्रसङ्घीय घोषणापत्रको धारा 99 क्रियाशील गरेका छन्। तर पनि यस स्थितिमा सुधार ल्याउन सक्ने तत्काल सम्भावना देखिएको छैन। त्यसो त नोभेम्बर 19मा इजरायलको ठानिएको पानी जहाजलाई यमनका हुथी विद्रोहीहरूले नियन्त्रणमा लिएपछि इजरायल र हमास बीचको युद्धको विषय थप उत्कर्षमा पुगेको छ। त्यति मात्र होइन, लाल सागरबाट इजरायली जहाजहरूलाई आवत जावत गर्न पनि रोक लगाउने हुथी विद्रोहीले घोषणा गरेको थियो। यी तमाम पृष्ठभूमिमा यमनको हुथी विद्रोहीले इजरायली जहाज नियन्त्रण गरेको भिडियो समेत सार्वजनिक गरेको थियो। उक्त भिडियो सरसर्ती जस्ताको तस्तै हेरौँ।